ल, अब हालको संविधान कहिले जारी भएको होइन? हालको नेपालको संविधान कहिले जारी भएको? एउटा सबभन्दा पहिलो क्वेसन सोध्न सक्ने कुराकानी, संविधान कहिले जारी भएको, त्यहाँबाट सुरु गरौँ न। सिम्पल टु कम्प्लेक्स भन्छ नि साथीहरू, कहिले जारी भएको कतिपय साथीहरूलाई त थाहा नहुन सक्छ है। भएको हो, हालको नेपालको संविधान कहिले जारी भएको हो, एउटा क्वेसन यो। क्वेसन नम्बर 2, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? हालको नेपालको संविधानमा हैन, नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? कति भाग, धारा र अनुसूची रहेका छन्? अनुसूची रहेका छन्। कति भाग, धारा र अनुसूची रहेका छन्? दोस्रो सोध्न सक्ने क्वेसन यो हो साथीहरूलाई हैन। अर्को सोध्न सक्ने क्वेसन, दोस्रो संशोधन कहिले भयो नेपालको संविधान हैन, हालको संविधानको हैन, हालको नेपालको संविधानको दोस्रो संशोधन कहिले भयो अथवा कति पटक संशोधन भयो? हालको नेपालको संविधान दोस्रो संशोधन कहिले भएको हो? दोस्रो संशोधन कहिले भएको हो हैन? दोस्रो संशोधन कहिले भएको हो? कहिले भएको हो? र संशोधित विषय के हो हैन? संशोधित विषय कुन विषय संशोधन भएको हो? संशोधन भएका धाराहरू के के हुन् हैन? संशोधन भएका धाराहरू कुन कुन धाराहरू के के हुन् हैन? यसरी सोध्न सक्ने भयो। नेपालको संविधानमा नागरिकका कर्तव्यहरू कतिवटा रहेका छन्, तलका मध्ये कुन चाहिँ होइन, यसरी सोध्न सक्ने भयो। नागरिकका कर्तव्यहरू, नागरिकका कर्तव्य र मौलिक हकको सङ्ख्या कति कतिवटा रहेको छ? नागरिकका कर्तव्य र मौलिक हकको सङ्ख्या कतिवटा रहेको छ? सबभन्दा पहिला सानो सरल कुराबाट हेर्नुपर्छ। जुन कुरा आउँछ हामीलाई त्यही कुरा पढेपछि बल्ल जाँगर लाग्छ, जुन कुरा आउँदैन त्यही कुरा पढ्न थालेपछि जाँगर साँगर हराउँछ, हाई हाई आउँछ, अल्छी लाग्छ। ख्याल गर्नु साथीहरू है। ल, सबभन्दा पहिला आएकै कुराहरूबाट हामीले अध्ययन गर्दै जाने। नागरिकका कर्तव्य र मौलिक हकको सङ्ख्या कति कतिवटा रहेको छ, यो सजिलो हो नि, सजिलो आएपछि अनि बल्ल जाँगर लाग्छ। कतिवटा रहेका छन् हैन? नागरिकका के अरे राज्यका नीतिहरू अन्तर्गत हैन, राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीति अन्तर्गत शिक्षा सम्बन्धी नीति कहाँ उल्लेख गरिएको छ हैन? कुन नीतिमा उल्लेख गरिएको छ? कुन नीतिमा उल्लेख गरिएको छ हैन त? कुन नीतिमा के गरिएको छ, उल्लेख गरिएको छ हो? कहिलेकाहीँ यसरी सोध्न सक्ने पनि भयो। क्वेसन नम्बर 6, उच्च शिक्षाको अधिकार हाल कसलाई रहेको छ? उच्च शिक्षाको अधिकार नेपालको संविधानमा कसलाई रहेको छ? उच्च शिक्षाको अधिकार नेपालको संविधानमा कसलाई रहेको छ हो? कसलाई रहेको छ? नेपालको संविधानमा कसलाई रहेको छ होइन त? यसरी पनि सोध्न सक्ने भयो। क्वेसन नम्बर 7 मा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ, उच्च शिक्षालाई सहज पहुँचयोग्य बनाउँदै, पहुँचयोग्य गुणस्तरीय बनाउँदै क्रमशः निशुल्क बनाउँदै लैजाने हो। गुणस्तरीय बनाउँदै के गर्ने? क्रमशः निशुल्क बनाउने, निशुल्क बनाउने, निशुल्क बनाउने। यो कुरा कहाँ उल्लेख गरिएको छ? यो व्यवस्था कहाँ उल्लेख गरिएको छ? यो व्यवस्था कहाँ उल्लेख गरिएको छ? कहाँ छ भनेको, कहाँ उल्लेख गरिएको छ? उल्लेख गरिएको छ हैन? यसरी पनि सोध्न सक्ने भयो हो। कसैलाई पनि मृत्युदण्डको कानुन, कसैलाई पनि मृत्युदण्ड दिइने गरी कानुन बनाइने छैन हैन? कानुन बनाइने छैन, बनाइने छैन हो। कसैलाई पनि मृत्युदण्ड दिइने गरी कानुन बनाइने छैन। यो व्यवस्था कुन मौलिक हक, कुन मौलिक हक, कुन मौलिक हकमा उल्लेख गरिएको छ हैन? उल्लेख गरिएको छ हो। ल, समान कामका लागि, समान कामका लागि, समान कामका लागि पारिश्रमिकमा हैन, लैङ्गिक भेदभाव बिना पारिश्रमिकमा के गरिनेछ? भेदभाव गरिने छैन। ल, समान कामका लागि पारिश्रमिक र ल यति मात्रै दिन पनि सक्छ कहिलेकाहीँ, पारिश्रमिकमा भेदभाव गरिने छैन, लैङ्गिक भेद विभेद चाहिँ लैङ्गिक आधारमा भेदभाव गरिने छैन लेख्नुहोस् त। पारिश्रमिकमा लैङ्गिक आधारमा विभेद गरिने छैन अथवा भेदभाव गरिने छैन, हैन, भेदभाव गरिने छैन। यो व्यवस्था कहाँ लेखिएको छ? यो व्यवस्था कुन अथवा कुन मौलिक हक अन्तर्गत, कुन मौलिक हक अन्तर्गत पर्दछ, हैन? यसरी नै दिनुभयो। अर्को चाहिँ सम्पत्ति र पारिवारिक मामिलामा, सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ, दम्पतिको समान हक हुनेछ, हक हुनेछ। यो व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ, हैन? कुन मौलिक हक अन्तर्गत पर्दछ, हक अन्तर्गत पर्दछ हो। ल, अर्को कुन तहसम्मको शिक्षा, कुन तहसम्मको शिक्षा निशुल्क र अनिवार्य गरिएको छ, हैन? अनिवार्य हुने व्यवस्था संविधानमा छ, हुने व्यवस्था कहाँ छ? संविधानमा छ हो। क्वेसन नम्बर 12, तलका मध्ये कसलाई निशुल्क उच्च शिक्षाको अधिकार, निशुल्क उच्च शिक्षाको अधिकार, हैन, मौलिक हक रहेको छ, मौलिक हक रहेको छ हो। क अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, ख आर्थिक रूपले विपन्न दलित र अपाङ्गता भएका, ग महिला दलित अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, आर्थिक रूपले विपन्न माथिका सबै। लेख्दै हुनुहुन्छ साथीहरू? क्वेसन नम्बर 13, हैन, क्वेसन नम्बर 13। कहिलेकाहीँ सजिलै क्वेसन सोध्यो भने तलका मध्ये सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा, साझा अधिकारको सूचीमा, साझा अधिकारको सूचीमा शिक्षा सम्बन्धी कुन बुँदा समेटिएको छ? कुन बुँदा समेटिएको छ? कुन बुँदा समेटिएको छ? क शिक्षा, खेलकुद, पत्रपत्रिका, शिक्षा, युवा तथा खेलकुद, ग शिक्षा, स्वास्थ्य र अस्पताल, ग घ शिक्षा, पत्रपत्रिका र एफएम रेडियो। के भन्नुहुन्छ?
ल, एकदम सजिलो सजिलो क्वेसन छ, एकदम सजिलो सजिलो, विश्वकै सजिलो सजिलो क्वेसनहरू तपाईँहरूलाई मैले पहिला राखेको छु। त्यसपछि बाँकी कुरा गरौँला होइन, त्यसपछि बाँकी कुरा गर्दै गरौँला। पहिला यतिको उत्तर दिनुहोस् त साथीहरू। ल, अब यसको उत्तर भनौँ है, यसको उत्तर भनौँ साथीहरू, के लाउनु भयो? ल एकदम, ल यो त तपाईँहरूले संविधान पनि मिलाउनु भएन भने त बर्बाद भइहाल्यो नि। संविधान पनि मिलाइएन भने त बर्बाद भयो नि होइन। ल, अब एक नम्बरदेखिको उत्तर भनौँ, एक नम्बरदेखिको उत्तरमा जाउँ साथीहरू, जाउँ। के भन्दै हुनुहुन्छ? ल, बेलुका धेरै आउनुहुँदो रहेछ साथीहरू त होइन, बिहानभन्दा त बेलुका पो धेरै आउनुहुँदो रहेछ होइन त। बिहान के पर्छ साथीहरूलाई, बेलुका चाहिँ धेरै साथीहरू हुनुहुन्छ। ल, अब नेपालको संविधान कहिले जारी भएको हो? यति सजिलो क्वेसन त तपाईँहरू सबैले भनिहाल्नुहुन्छ होइन, भन्नु न त, नेपालको संविधान कहिले जारी भएको हो भनेर भन्यो भने 2072 साल भूकम्प गएको वर्ष 6 को महिना 3 गते भएको हो भनेर भन्नुहुन्छ। किन भन्दा तपाईँले यसकै अघिल्लो दिन 6 को महिना 2 गते अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन त जान्नुभएको छ नि त, हो कि त्यो जान्नुभएको छ, त्यतातिरबाट याद गरे पनि भयो होइन, त्यतातिरबाट याद गरे पनि भयो साथीहरू। अब नेपालको संविधानमा कति भाग, धारा र अनुसूची रहेका छन्? कति भाग? 35 भाग, 35 भाग, 308 धारा र कतिवटा अनुसूची? 9 अनुसूची रहेका छन्, 9वटा अनुसूचीहरू रहेका छन् भन्नु पर्यो। हालको नेपालको संविधान पहिलो संशोधन 2072 साल 11/16 भयो होइन त, 11/16 भयो। चुच्चे नक्सा परिवर्तन भएको होइन, चुच्चे नक्सा परिवर्तन भएको यही बेला हो नि त होइन। निशाना छाप, निशाना छाप अनुसूची 3 मा रहेको निशाना छापभित्रको नेपालको नक्सा लिम्पियाधुरा, लिपुलेप र कालापानी सहितको नेपालको नयाँ नक्सा राखेको हो भन्नु पर्यो। 2077 साल असारको 4 गते, 2077 साल असारको 4 गते। र अब यसमा संशोधन भएको कुरा के रहेछ? अनुसूची 3, अनुसूची 3 मा भएको निशाना छाप, निशाना छाप पहिलो संशोधन भएको थियो, पहिलो संशोधन भएको थियो 72 साल 11/16 गते। 42 धारा 42, धारा 84 र धारा 286 परिवर्तन भएको हो। तपाईँहरूलाई त्यो कुरा थाहा छँदैछ। अब नागरिकका मौलिक हक र कर्तव्य, नागरिकका कर्तव्य र चारवटा रहेका छन्। नागरिकका कर्तव्य रासम रासा भन्ने फर्मुला छ, तपाईँहरूलाई त्यो भनौँला। र मौलिक हकको सङ्ख्या, मौलिक हक 31वटा मौलिक हकहरू रहेका छन् होइन। यो कुरा तपाईँलाई ध्वस्तै थाहा छ। अहिले यो कुरा पनि गरौँला। राज्यका नीतिहरू अन्तर्गत शिक्षा सम्बन्धी नीति, राज्यका नीतिहरू 13वटा छन्। 13 नीति, कतिवटा नीति? 13 नीति, 13 नीतिमध्ये ज नम्बरमा धारा 51 को जमा, धारा 51 को जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ। त्यसभित्र 15वटा नीति छ। नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, के नीति? आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। यो आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र रहेको नीतिमध्ये शिक्षा सम्बन्धी नीतिहरू उल्लेख भएको छ भन्नु पर्यो। उच्च शिक्षाको अधिकार नेपालको संविधानमा कसलाई छ? यो प्रदेश सरकारलाई छ, पुसब्यु भनेर हामीले याद गर्छौँ। प्रदेश सरकारलाई पुसब्यु भनेर याद गर्छौँ। उच्च शिक्षाको अधिकार प्रदेश सरकारलाई रहेको छ, यो कुरा पनि तपाईँहरूले ध्वस्त पार्ने। उच्च शिक्षालाई सहज, पहुँचयोग्य, गुणस्तरीय उच्च शिक्षालाई पङ्गु बनाउँदै निःशुल्क बनाउँदै लैजाने, यो कसको अधिकारभित्र छ भन्नुभन्दा यो चाहिँ यो अधिकार, यो के अरे के भनेको छ, यो व्यवस्था कहाँ छ भनेको छ। यो चाहिँ त्यही आधारभूत आवश्यकता सम्बन्धी नीति छ, धारा 51 को जमा छ, धारा 51 को ज है त्यहाँ छ। त्यही नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिभित्र 15वटा नीतिमध्ये शिक्षा सम्बन्धी नीति 4वटा हामीले याद गर्नुपर्छ। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। अब यहाँबाट तपाईँलाई सोध्न सक्ने क्वेसन चाहिँ बल्ल आयो। अब त्यो मास्तिरका चाहिँ भुरा क्वेसन भयो, बच्चा क्वेसन भयो होइन कि कसो हो भन्नु त? बच्चा क्वेसन क्या, बच्चा क्वेसन। मेरो साउन्ड आइरहेछ? गुड। धारा 51 को ज, ओके ओके गुड गुड। ल भन्नुहोस्। अब चाहिँ बल्ल क्वेसन सोध्ने चाहिँ यहाँनिर बल्ल आयो कुराकानी। कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कुन मौलिक हकभित्र राखिएको विषयवस्तु हो? रातिमा पनि ह्यान्डसम प्रो छ सर भन्न छ।
ल, सम्मानपूर्वक बाँच्न पाउने हक, यसलाई के भन्छन्? सम्मान, स्वतन्त्रता, समानताको हक, संचारले न्याय दिन्छ, अपराध यातना निवारक, छुवाछुत तथा भेदभाव गरे सम्पत्तिले पोल्छ, धर्म गर्दा सूचित होइन्छ, गोप्यता सबै खुल्छ भनेपछि तपाईँलाई आइहाल्छ। सम्मानपूर्वक बाँच्न पाउने हक, सम्मानपूर्वक बाँच्न पाउने हक, बाँच्न पाउने हकभित्र राखिएको छ हो। सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16 मा रहेको छ। धारा 16 देखि 46 सम्म मौलिक हकहरू रहेका छन्। समान कामका लागि पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै पनि भेदभाव नगर्ने हो, लैङ्गिक आधारमा भेदभाव नगर्ने भन्ने कुरा यो चाहिँ कहाँ उल्लेख गरिएको छ भन्दा समानताको हक, सम्मान, स्वतन्त्रता, समानताको हक हो, समानताको हक, समानताको हकमा यो कुरा उल्लेख गरिएको छ है। तपाईँले यहाँ चाहिँ लैङ्गिक आधारमा भनेपछि छोरा र छोरीमा भेदभाव नगर्ने रहेछ कि क्या भनेर यतातिर लगाइदिनु होला होइन। अब अर्को छ सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुन्छ। यो सम्पत्ति र दम्पति आउने चाहिँ महिलाको हकभित्र पर्छ, महिलाको हक लाउनु पर्यो हो। कुन तहसम्मको शिक्षा निशुल्क र अनिवार्य हुने व्यवस्था छ? कुन तहसम्मको शिक्षा निशुल्क? आ अनि मानी सम्झिनु भएको छ। आ अनि मानी आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क, माध्यमिक तहसम्मको शिक्षा निशुल्क। मानी, आ अनि मानी, आ अनि मानी हो किन? आ अनि मानी भनेपछि यो चाहिँ मानी होइन, निशुल्क र अनिवार्य भनेको छ नि त। त्यसैले त आधारभूत तहसम्मको शिक्षा, आधारभूत शिक्षा चाहिँ अनिवार्य र निशुल्क हो नि है। तलका मध्ये कसलाई निशुल्क उच्च शिक्षाको मौलिक हक रहेको छ? अपाङ्ग र आर्थिक रूपले विपन्नलाई। अआका नाका न्युसी तपाईँलाई थाहा छ, अआका नाका न्युसी उच्च शिक्षाको अधिकार आर्थिक रूपले विपन्न, दलित र अपाङ्गलाई। अब दलितलाई होइन, दलितलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षासम्म दलित विद्यार्थीलाई छात्रवृत्ति सहित निशुल्क भनेर आयो भने, दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म छात्रवृत्ति सहित निशुल्क भनेर आयो भने मात्रै दलित विद्यार्थीलाई लाउने हो। यहाँ चाहिँ दलितलाई होइन, साथीहरू ख्याल गर्नुहोस्, दलितलाई होइन। त्यसैले यसको राइट एन्सर हो अआका नाका न्युसी, निउसी निशुल्क उच्च शिक्षा दुईवटा व्यक्तिलाई, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न। सम्झिनुहोस् है, ध्यान दिनुहोस् है साथीहरू। तलका मध्ये सङ्घ प्रदेश र स्थानीय तह पर्खी पर्खी पखेसी, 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 पखेसी भनेपछि यो भइहाल्यो हो, पखेसी यति चाहिँ हो। ल 13वटामा 13वटा मिल्यो। एक दुईवटा क्वेसन। नेपाली नागरिकसँग विवाह गरेकी, नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले कस्तो प्रकारको नागरिकता पाउने व्यवस्था छ? हो, कस्तो नागरिकता पाउने व्यवस्था छ? कस्तो किसिमको नागरिकता, कुन आधारमा नागरिकता, कस्तो नागरिकता पाउने व्यवस्था छ, पाउने व्यवस्था छ हैन? सम्मानार्थ नागरिक पुतली बाजेलाई कसले नागरिकता प्रदान गरेको हो? क्वेसन नम्बर 2, क्वेसन नम्बर 1 हैन? सम्मानार्थ नागरिक कसले मात्र प्रदान गर्न सक्छ अथवा सम्मानार्थ नागरिकता कसले प्रदान गर्न सक्छ? नागरिकता कसले प्रदान गर्न सक्छ? गर्न सक्छ। नेपालको जुनसुकै स्थानमा फेला परेको, बाबुआमाको ठेगान नभएको त्यस्तो व्यक्तिलाई के का आधारमा नागरिकता प्रदान गरिन्छ? क्वेसन नम्बर 3, त्यसलाई भन्छन् बाबुआमा पितृत्व र मातृत्व, पितृत्व र मातृत्व ठेगान नभएको हो, ठेगान नभएको, नेपालको भूगोलमा फेला परेको हो, नेपालको भूगोलमा फेला परेको, जुनसुकै भेगमा फेला परेको व्यक्तिलाई के का आधारमा नागरिकता प्रदान गरिन्छ? के का आधारमा नागरिकता प्रदान गरिन्छ? के का आधारमा नागरिकता प्रदान गरिन्छ? नागरिकता प्रदान गरिन्छ। के का आधारमा नागरिकता प्रदान गरिन्छ? क्वेसन नम्बर 4, यहाँ सोध्न सक्ने क्वेसन, गैर आवासीय नागरिकलाई, गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिलाई, नागरिकता प्राप्त गरेको व्यक्तिलाई, गरेको व्यक्तिले कुन कुन अधिकार मात्र उपभोग गर्न पाउँछ? यहाँ चुनाव उठ्न पाउँछ कि पाउँदैन भनेको, कुन कुन अधिकार मात्र पाउँछ? कुन कुन अधिकार मात्र पाउँछ? क्वेसन नम्बर 5, नेपाली आमाबाट जन्मेको, कोबाट? आमाबाट जन्मेको, नेपाली आमाबाट जन्मेको, बाबुको पहिचान नभएको, बाबुको पहिचान नभएकोले के का आधारमा नागरिकता पाउँछ?
नेपाली नागरिक आमाबाट जन्मेको, क्याबाट जन्मेको? आमाबाट। आमाले त जन्माउने हो बच्चालाई हैन? आमाबाट जन्मेको, बाबुको पहिचान नभएको, बाबु को हो भन्ने कुरा पहिचान नभएको, बाबुको पहिचान नभएको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्छ? कुन आधारमा? वंशीय आधार हैन, वंशीय आधार हाम्रो चाहिँ अर्को के अरे अङ्गीकृत, सम्मानार्थ, गैर आवासीय। कुनै एउटा भूगोल समेट्यो भने भूगोलका आधारमा पनि हुन्छ। नेपालमा कुनै भूगोल गाभिना आयो भने त्यसमा भएको पनि हाम्रो चाहिँ नागरिकता हुने हो, त्यो नागरिक हुने। त्यसैले नेपाली नागरिक आमाबाट जन्मेको बाबुको पहिचान नभएको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्छ? नागरिकता प्राप्त गर्ने व्यवस्था छ, प्राप्त गर्ने व्यवस्था छ। ल भन्नुहोस्, पाँचै गोटा क्वेसनको एन्सर भन्नुहोस् त साथीहरू। ल यो भनिहाल्नुहोस्, छिटो छिटो भन्नुहोस्, फटाफटी फटाफटी भन्नुहोस्। ल ओके, म भनिदिन्छु, ल भनौँ, ल म भनिहाल्छु। ल ल ओके ओके साथीहरू, जिन्दगानीमा नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले कस्तो आधारमा नागरिकता पाउने? अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता पाउने हो है। सम्मानार्थ नागरिक नेपाल सरकारले मात्रै प्रदान गर्दछ। नेपाल सरकारले, पालिकाले सम्मान गरेर ए ल नागरिक भयो भन्न पाउँदैन, पाउँछ? नेपाल सरकारले मात्रै सम्मानार्थ नागरिकता प्राप्त दिने हो। अब विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मेको र नेपालमा यदि स्थायी बसोबास गरेको छ भने त्यस्तोले पनि अङ्गीकृत नागरिकता पाउँछ। र नेपाली नागरिकसँग हाम्रो भाइले विदेशी नागरिकसँग बिहे गर्यो भने उसले अङ्गीकृत नागरिकता पाउने हो। नेपाली नागरिकसँग विवाह गरेकी विदेशी महिलाले। पितृत्व र मातृत्व ठेगान नभएको नेपालमा भूगोलमा फेला परेको व्यक्तिलाई वंशजका आधारमा नागरिकता प्रदान गरिन्छ। हेर्नुहोस् है, यो चाहिँ तपाईँहरूले नमिलाउने अलिक फरक खालको होइन, कहाँ वंशजको हुन्छ होला भन्ने जस्तो लाग्छ नि। जसको बाबुआमा ठेगान छैन, नेपालभित्र फेला परेको छ, त्यसले वंशजको आधारमा नागरिकता पाउँछ हो। अब नेपाली आमाबाट गैर आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक तिनवटा अधिकार पाउँछ, अरू पाउँदैन। राजनीतिक अधिकार पाउँदैन। आर्थिक, सामाजिक, पैसा कमाउनु पाउँछ, समाजमा बस्न पाउँछ, संस्कृति मनाउन पाउँछ, अरू पाउँदैन। नेपाली नागरिक आमाबाट जन्मेको बाबुको पहिचान नभएको व्यक्तिले यसले चाहिँ वंशजकै आधारमा नागरिकता पाउँछ। तर बाबुको पहिचान विदेशी भेटायो पछि भने फेरि अङ्गीकृत हुन्छ। यस्तो व्यवस्था छ नि साथीहरू है। वंशजको आधारमा नागरिकता पाउने कि बाबुआमा नेपाली नागरिक हो, वंशजको आधारमा हो होइन, जन्म हुँदाका बखत बाबुआमा नागरिक हो भन्ने भएपछि वंशजको आधारमा पाउँछ, बाबु वा आमा, बाबु वा आमा हो। अब नेपाली नागरिक आमाबाट जन्मिएको बाबुको पहिचान नभएको पनि वंशज, अर्को यो पनि वंशज, पितृत्व र मातृत्व ठेगान नभएको नेपालको भूगोलमा फेला परेकोले नि वंशजको आधारमा पाउँछ हो। अब सम्मानार्थ नागरिकता नेपाल सरकारले दिन्छ। नेपाली नागरिकसँग विवाह गरेको विदेशी महिलाले यो अङ्गीकृत नागरिकता पाउँछ। फेरि विदेशी नेपाली महिलाले विदेशीसँग बिहे गरेर फेरि उसका सन्तान यहाँ बस्यो भने फेरि उसले पनि अङ्गीकृत नागरिकता पाउँछ है। ल बाँकी कुरो भोलि गरौँला बेलुका है त, भोलि बेलुका है। ओके ल, तपाईँहरूको फेरि यहाँ जिके क्लास हुन्छ। ल भाइहरूले मलाई फुर्सदै दिन्छन् जे होस् होइन, अलिकति यतातिर गरौँ भने। ल ठिकै छ, thank you. अब भोलिको बाँकी कुरा भोलि गरौँ ल, भोलि बिहान त भइहाल्छ। समानार्थ नागरिकता दिएको छ नि त पुतली बाजेलाई होइन, खोज्नु होला युट्युबमा पुतली बाजे को रहेछ। जो अन्तर्राष्ट्रिय स्तरमा ख्यातिप्राप्त व्यक्ति हुन् नि त्यस्तालाई नेपाल सरकारले सम्मानार्थ नागरिकता दिन्छ। हस्, thank you very much, see you tomorrow.